फ्रेस यस्तो छ
कालो
वन जङ्गलहरू।
यो सबै एक्लै लडेको मुढाहरू। ए हाम्रो धनसिंह दाजु पनि भिडियो सुरु गर्नुहुँदैछ।
भिडियो चल्दैछ अहिले।
पर्सु पर युट्युब बनाउँदै बनाउँदै पर पुगेँ संसारको पर्सु चाहिँ त्यही त ढुङ्गा खतरा।
चट्टान।
सबै राम्रो
ए छैन, कटिरहेको छ अहिले।
ए होइन, कता बाटो फेरि?
बाटो चाहिँ यहाँदेखि उकालो होला होइन, यो ढुङ्गामा माथि चढ्नुपर्ने होला।
खोलामा पसेको त बाटो।
डाँडामा एकदमै अग्लो डाँडा।
यस्तो भिरको बाटो चढिँदैछ। पानी जामेर अब यस्तो सबै हिउँ परेको छ।
हिउँ बिलिसकेकै छैन रहेछ यहाँनिर।
अमेरिकाको जङ्गल चाहिँ यस्तो छ फ्रेस,
त्यो कहाँबाट बगाएर ल्याएछ कि त्यो
सबै आइस भएको रहेछ नि त वरिपरि।
खोलामा आइपुग्यो। हामीहरू अघि जङ्गलबाट अहिले चाहिँ खोलामा आइपुग्यौँ। यो चाहिँ एकदमै रमणीय छ यो खोला।
भालुवाल जस्तो पनि छ कहीँ। भालुवाल।
यहाँ पनि ड्याम छ भन्छ, कहाँ छ यहाँ?
ए हो, ड्याम पनि छ अरे।
नोटिस पनि
ए
ए
कति कति भनेर बगाएको
छ्याप्पै भएछ नि त। सब फोर्जन।
ए बाटो, ए यो के हो, यहाँ त पाइप पनि रहेछ है, के हो?
पानी पुरा फोर्जन भएर
ए फ्रोजन भएछ पानी यहाँ चाहिँ। म त पाए जस्तै देख्छु घरिघरि त। ओहो, यो सबै फ्रोजन भएछ नि त पानी। यस्तो छुटाउनै नसक्ने
पानी चाहिँ यस्तो भएछ है, गफै जान्छ है फेरि।
पुरा ढुङ्गा भएको छ नि त।
यस्तो फ्रोजन भएछ पानी, पुरै ढुङ्गा जत्तिकै भएछ नि। त्यो मिनरल वाटर त यहीँबाट बनाउँदो रहेछ नि त। यही यस्तो सङ्लो सङ्लो पानी, राम्रो राम्रो पानी यही खोलाहरूको रिफिल गरेर अनि मिनरल वाटर पनि एकदमै राम्रो।
सब फोर्जन भएको छ खोलाहरू। ल हेर्नुहोस् सबै।
त्यो हरिणको नक्सा भएको कि कुन चाहिँ वाटर, डियर वाटर।
मिनरल डियर वाटर
यहाँनिर अस्ति हामीहरू यहाँ गाडी टन्नै पार्किङ गर्ने ठाउँ छ, अन्त यहाँ गाडी राखेर अनि
ए उताबाट आएर यहाँ पार्किङ गरेर यता जाँदा हुने रहेछ नि।
लगभग लगभग कति हेऱ्यो, 2 घन्टा जस्तो हिँड्यो होला।
अनि यहाँ चाहिँ यसो घुम्दैछौँ, यसो यो पारीपट्टि यसो एक राउन्ड घुम्ने ठाउँ छ। अनि यहाँ अमेरिकाको स्टुडेन्टहरू घुमाएर चाहिँ लाँदै थियो।
अहिले चाहिँ गाउँतिर निस्केको अवस्था छ।
यो चाहिँ जेरुसलेम भिलेज भनेको यही है। उ यहाँ पर आउँदा सबै जेरुसलेम भिलेज भनेर सबै बोर्डहरूमा लेखेकै छ।
यहाँ आउने त हामी बच्चा छँदै आइपुगेको त पहिला पहिला।
जेरुसलेम
ए हो, ल यो चाहिँ जेरुसलेम भिलेज हो।
यो मुनि ड्याम पनि छ जस्तो लागेको छ।
घोडा कुदाउने ठाउँ, घोडाको दौड गर्ने यो घरदेखि उता छ।
काउलो
काउलो
काउलो रहेछ।
अनि बस्ने
यो काउलोको महत्त्व के छ र यहाँ पनि रोप्छ नि हाम्रो अब
यो
त्यही त।
बुढापाकाले उहिले पत्ता लगाएको नि यो।
त्यो पनि होला, फेरि फुल्छ नि यो एक बेला कमल फुल जस्तो सेतो।
अँ
ए हो, यो काउलोले।
कम त थोरै मजा मजाको फुल्छ नि त यसले।
ए
यता जानुपर्छ, यता जाँदाखेरि घाम
अस्ति यहाँ स्टुडियो।
यसरी वृन्दावनमा चाहिँ गाडी
कसरी आउँछ यस्तो गाडी।
कुन जुगदेखि कुहिएको अवस्था यहाँ गाडी।
जमिनमा रोप्दा पनि हुन्छ भने
अँ
1944को वारमा हो कि यो केमा पऱ्यो गाडी।
यो भिडन्तरमै यस्तो भएको होला।
गाउँको बिचमा यस्तो छ हौ गाडी है।
यसको आधी सरो चाहिँ तल खोलामा लडिआएको थियो, आधी चाहिँ यहाँ रहेछ।
यो चाहिँ
यसको इन्जिन पनि छ नि यहाँनिर, राम्रो इन्जिन।
साँच्चै यो कहिलेको गाडी के हो यस्तो? यो सबै दैलोहरू थुप्राहरू सबै अघि तल लडिराखेको त यो गाडीको पो रहेछ।
के के काम भएको नि मास
वेपरको। वेपरको इन्जिन त्यसै रहेछ यिनै।
इन्जिन इन्जिनै छ।
इन्जिन पनि यो पुरानो मोडलको राम्रो खाले गाडी हो नि त यो त, पुरानो मोडलको।
पाना गाउँमा
सब गाडीको बोडी नै यहाँ लडिरहेको रहेछ।
कसरी आयो गाडी भन्ने आइडिया छ होइन। यसमा चाहिँ हामी पत्रकार हामीले अवलोकन गरिरहेको छौँ।
पत्रकारहरूले यहाँ
उठिहाल्छ कता हौ।
जङ्गलमा चाहिँ अब यो एकपट्टिको दैलो चाहिँ यहीँ रहेछ, एकपट्टिको दैलो चाहिँ तल थियो, उतापट्टिको दैलो तल थियो,
तल एकपट्टिको दैलो चाहिँ
खुल्दै खुल्दै यस्तो अल्गो डाँडै डाँडा यो पारीबाट चाहिँ
खुलाइहाल्नु पऱ्यो नि।
जेरुसलेम भिलेज
चल्दो रहेछ त।
तार चाहिँ कहाँ गएछ हौ?
अरे चल्दो रहेछ है,
तार चल्दैछ।
डाँडै डाँडा जङ्गलै जङ्गल
टायर चल्दैछ त यस्तो यस्तो।
जङ्गलै जङ्गल आउँदाखेरि त यो जङ्गलमा यो गाडी, पुरानो गाडी लिएर यहाँ कहिले यो
होइन यो त काम गरेको छ नि भन्नुहोस् त। कुन सकेको छैन हात त ला।
अब
डडेको ठुटेर भइगएको छ नि हात त।
ए डल्लो त पुरा कालो
लो सकेको छ नि,
ड्राइभर
खतम भइगएको छ नि त ड्राइभरको सिकाउनु त आम्मामा बर्बाद भइगयो नि।
घुम्दै घुम्दै यो गाडीको Engine सुद्धा पनि यहीँ छ हौ।
My God.
यो इन्जिन चाहिँ यो
चल्दो रहेछ। स्ट्रिङ यो गर्दाखेरि त यो चक्का पुरा यस्तो यस्तो
पुरानो मोडलको गाडी हो।
यो नेपालमा हो भने चटपटे कति आउँछ होला एक के अरे भुजिया।
ए यस्तो त पैसा नै कति साटिन्थ्यो नि त, यो त बनाउनु हुने इन्जिनै रहेछ, मजाले बनाउँछ नि उता हो भने। तर यो यहाँनिर के यो अमेरिकामा यो गाडीहरू यस्तो यस्तो भएको छ नि।
उहाँ त बनिन्छ यो बनाउँछ। तर भएको चाहिँ यो के भएर यस्तो भयो?
कसरी आयो यस्तो जङ्गलमा? कहीँ रोड पनि छैन।
त्यही त यो वृन्दावनमा चाहिँ यो रोड पनि छैन, केही छैन, कहाँबाट आएको थियो? ल हौ, यता होइन ढुङ्गा।
के हो के हो?
हामी अहिले 3 घन्टा चाहिँ हिँडिसकियो।
3 घन्टा भयो होला हामीले हिँडेको होइन?
भयो नि,
भयो नि,
3 घन्टा भइसक्यो होला, बढी पनि भयो, बढी भयो नि,
बढी पनि भयो होला, अलिक बढी पनि भयो होला।
बढी भयो होला।
बढी भयो।
खोला यस्तो देखिन्छ, सामा खोला। सामा खोला होइन,
सानो खोला तल बगिरहेको छ।
यसको यतापट्टि तान्ने बिक्री गर्छ हौ फेरि, यता चाहिँ जान्छ। अब चाहिँ हामी घुमेर एक राउन्ड घुमिसकेर चाहिँ अब रोडमा पार्किङतर्फ आइपुग्यो। आज दिनभरि फरेस्ट घुमाइ झन्डै झन्डै 3.5 घन्टाको बाटो चाहिँ हिँडिसकियो। हाम्रो गाडी राखेको ठाउँमा चाहिँ अब पुगियो। पार्किङ यहीँ छ, हाम्रो गाडी यहीँ हो।